छोरीहरू रोगी अवस्थामा हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ, तपाईँ परमेश्वरले निको पार्नु भएको होस्, तपाईँले चङ्गाई गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। कतिजना तपाईँका छोराछोरीलाई मण्डली आउने मन हृदय हुँदै गर्दा पनि प्रभु बहानामा, अल्छीपनमा अनि प्रभु त्यो विभिन्न शैतानिक यो परीक्षाले गर्दा गाह्रो भइरहेको छ। हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले काम गर्नुहोस्। हिजोको दिनमा प्रभु एउटा बहिनीले भन्दै हुन्थ्यो, दाजु म ढिलै भए पनि मण्डली आउँछु भनेर भन्नुभएको थियो। प्रभु हामी प्रार्थना गर्छौँ त्यो छोरीको हृदयमा तपाईँले काम गर्नुहोस्। ढिलै भए तापनि मण्डली आउनलाई तपाईँले मन अनि हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। तपाईँले त्यो छोरीलाई बचाउनु भएको होस्, जोगाउनु भएको होस्, हुर्काउनु भएको होस्। तपाईँको मनमा, तपाईँको इच्छामा खिच्ने व्यक्ति तपाईँले बनाउनुहोस्। जति पनि शैतानको हात हतियार प्रयोग भएका छन् भने नाश होस्, येशूको नाममा हामी इन्कार गर्दछौँ। तपाईँ परमेश्वरले काम गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। जति पनि तपाईँका छोराछोरीहरू प्रभु कतिजना एक्जामको सिलसिलामा आफ्नो गाउँमा जानुभएको छ, कतिजना आफ्नो परिवार भेट्नलाई जानुभएको छ, कतिजना आफ्ना पढाइले व्यस्त होला, प्रभु उहाँहरू सबैलाई तपाईँको रगतको घेरामा राख्नुहोस् भनेर प्रार्थना गर्छौँ। उहाँहरू नआउन्जेल प्रभु तपाईँको सुरक्षा, तपाईँको सुरक्षा, तपाईँको रगत उहाँहरूमाथि, उहाँहरूको मण्डलीमाथि, उहाँको परिवारमाथि, उहाँहरू हरेकमाथि रहेको होस् न। आउँदा प्रभु तपाईँको सुरक्षा, तपाईँको रगतको घेरामा राखेर ल्याउनुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। आज जतिजना प्रभु हामीले प्रार्थना गरिरहेका थियौँ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको छोरा फर्केर आएको छ, तपाईँले प्रार्थनाको उत्तर दिनुहुन्छ, हामी धन्यवाद भन्छौँ। विदेशमा भाइ मिलनको साथमा, दिदी सुनिताको साथमा तपाईँ रहनुहोस्, उहाँलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। उहाँलाई तपाईँले बचाउनु भएको होस्, जोगाउनु भएको होस्, अनि तपाईँको रगतको घेरामा राख्नुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। अनि अझ धेरै व्यक्तिहरू छन् प्रभु, तपाईँलाई चिनेर पनि मण्डली आउन आनाकानी गरेका छन्। त्यस्ता व्यक्तिको हृदयमा तपाईँले काम गर्नुहोस् र मण्डलीलाई भरिभराउ गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। तपाईँ दिने आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। पहिलो पत्रुसको पुस्तक हामी 2 अध्यायमा आएका छौँ है। हामीले 1 अध्याय सकाएका छौँ भने आज हामी 2 अध्यायमा आएका छौँ। हामी 2 अध्यायको हामीले 1 पददेखि लिएर 12 पदमा हेरिसकेका छौँ भने आज हामी 13 पददेखि लिएर अगाडि हेर्दैछौँ। यहाँ पहिलो पत्रुस 2 अध्यायको 13 पददेखि लिएर 17 पदमा हेरौँ। यहाँ चाहिँ आज्ञाकारिता हुनुपर्छ भनेको छ। यहाँ चाहिँ के हुनुपर्छ त? हामी इसाईहरू चाहिँ आज्ञाकारितामा जिउनुपर्छ भनेको छ। चाहे शासक होस्, चाहे अगुवा होस्, हरेकको शासनमा, हरेकको अधीनतामा हामीले आफूलाई इमान्दारितामा ढाल्नुपर्छ भन्ने सन्देश आज यहाँ परमेश्वरले तपाईँ यहाँ हामीलाई बताएको हामी देख्न सक्छौँ। पहिलो पत्रुस 2 अध्यायको 13 देखि 17 पदमा यसरी भन्दछ, प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हाकिमहरूको होस्, जो दुष्ट काम गर्नेलाई दण्ड दिन र असल काम गर्नेलाई प्रशंसा गर्न उहाँद्वारा खटाएका हुन्छन्। किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेनले तिमीहरूले मूर्ख मानिसको अज्ञानतालाई चुप गराउनुपर्छ। स्वतन्त्र मानिसहरू चाहिँ जीवन बिताऊ, स्वतन्त्रलाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरका दासहरू चाहिँ भएर चल। सबै मानिसलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर। हेर्नुहोस् त, 13 पददेखि लिएर 17 पदमा हेर्छौँ भने आज हामी इसाई भएको कारणले गर्दा आज हामी चाहे दुष्ट शासक किन नहोस्, दुष्ट अगुवा किन नहोस्, उहाँहरू सबैको अधीनतामा तपाईँ र हामी जिउन पर्ने कुरा बाइबलले आज हामीलाई यथार्थ रूपमा बताएको कुरा हामी देख्न सक्छौँ। हामीलाई मनपर्ने व्यक्तिको अधीनतामा मात्र हामी जिउने र हामीलाई मन नपर्ने व्यक्तिको अधीनतामा नजिउने कुरा बाइबलले हामीलाई कदापि सिकाएको छैन। चाहे असल होस्, चाहे खराब होस्, जुनसुकै शासक होस् वा जुनसुकै अगुवा होस् वा जुनसुकै नेता होस्, जुनसुकै व्यक्ति होस्, तपाईँ र म माथि होइन भनौँ न मालिकको रूपमा कार्य गर्नुहुन्छ भने उहाँको हरेकको अधीनतामा तपाईँ र हामी जिउन पर्ने कुरा यहाँ 13 पददेखि लिएर 17 पदमा बताएको कुरा हामी देख्न सक्छौँ। किन थाहा छ? हामी इसाई भएको कारणले गर्दा उहाँको खराबीमा पनि हामीले भलाइ खोज्छौँ भने, उहाँको दुष्टतामा पनि हामीले असल कुरा खोज्छौँ भने एक दिन अवश्य परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। कति अद्भुत कुरा हामी देख्न सक्छौँ। ऊ आज संसारको मान्छेलाई भन्यो भने पटक्कै कुरालाई मन परेन, टेर्न सक्दैन है, रुचाउँदैन। तर इसाईहरूले यो कुरालाई रुचाउनु चाहिँ एउटा ठुलो आशिषको कुरा हो। तपाईँ र मेरो असल कुराले, तपाईँ र मेरो इमान्दारिताले, तपाईँ र मेरो आज्ञाकारिताले, तपाईँ र मेरो अधीनतामा जिउने कुराले कुनै पनि खराब व्यक्तिको चरित्रलाई के गर्छ? परिवर्तन गर्नेछ। हेर्नुहोस् त, ख्रीष्टको शक्ति कति अचम्मको शक्ति हामी देख्न सक्छौँ। ख्रीष्टको रगतको शक्ति हामी अचम्म तरिकाले देख्न सक्छौँ। ख्रीष्टको अनुग्रह कति अपार छ भन्ने कुरा हामी देख्न सक्छौँ। यद्यपि तपाईँ र हामीले खराब गरिरहेको अवस्थामा पनि हामी असल तरिकाले जिउने प्रयत्न गर्छौँ, हामी दुःख र कष्टको सामना गर्छौँ। त्यो दुष्ट व्यक्तिलाई पनि हामीले के गर्छौँ त? भलाइमा जित्ने काम गर्छौँ। हाम्रो इमान्दारितालाई हामी त्याग्ने काम गरेनौँ भने परमेश्वरले त्यो व्यक्तिको हृदयमा अचम्मको काम गर्नुहुन्छ। हुन सक्छ भने त्यो व्यक्तिले पनि पछि गएर के गर्छ, गवाई दिनेछ। मैले खराबी गर्दै गर्दा, मैले नराम्रो गर्दै गर्दा, मैले पिट्दै गर्दा, मैले मार्न खोज्दै गर्दा, मैले हिचकिचाउँदै गर्दा, मैले लात हान्दै गर्दा यी व्यक्तिले ममाथि कहिल्यै सरापेन, ममाथि कहिल्यै दुष्ट व्यवहार गरेन, ममाथि कहिल्यै दुःख दिने काम गरेन। कारण यो व्यक्ति इसाई थियो। त्यो इसाईपनले आज मलाई के गर्दा ख्रीष्टमा जित्यो भन्नु के हो, त्यो ठुलो कुरा हो भन्ने हामी देख्न सक्छौँ। चाहे असल होस् चाहे खराब होस्, हरेकको अधीनतामा आज इसाईहरू जिउनु के हो, यो चाहिँ अति उत्कृष्ट कुरा हो। जब तपाईँ र म सहन्छौँ, जब तपाईँ र म धैर्य गर्छौँ, जब तपाईँ र म सहनशील हुन्छौँ भने इनाम तपाईँ र मेरो अगाडि सुरक्षित छ भनेर हामी देख्न सक्छौँ। त्यही भएर 13 पददेखि 17 पदमा के भन्दछ हेर्नुहोस् त, प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस। कसको खातिर त? ख्रीष्टको खातिर भन्छ। कुनै व्यक्तिको खातिर भनेको छैन। यहाँ के भन्छ? ख्रीष्टको खातिर, मुक्तिदाताको खातिर, सृष्टिकर्ताको खातिर, हाम्रा सर्वशक्तिमान परमेश्वरको खातिर, यानि यहोवाको खातिर हामी के गर्नु पर्यो त? हरेक शासनको अधीनमा बस भन्छ। प्रत्येक व्यक्तिको अधीनतामा बस भनेर भन्दछ। चाहे त्यो सर्वोच्च राजाको होस् भनेछ, चाहे राजा होस् चाहे जेसुकै होस्, हरेकको अधीनतामा तपाईँ हामी जिउनु के हो, त्यो चाहिँ अति उत्तम कुरा हो भनेर भन्दछ। हेर्नुहोस् है, प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हाकिमहरूको होस्, जो दुष्ट काम गर्ने दण्ड दिन र असल काम गर्नेलाई प्रशंसा गर्न उहाँद्वारा खटाएका हुन्छन्। चाहे असल होस् चाहे खराब हुन्, कहाँबाट खटाएको हुन्छ र? माथि स्वर्गबाट खटाएको हुन्छ। त्यो तपाईँ इसाई हुनुहुन्छ भने तपाईँले इसाईपन देखाउनुहोस् भन्छ। सांसारिकपन होइन, सांसारिक व्यवहार होइन, सांसारिक चरित्र होइन भनेर भन्छ। तपाईँले ख्रीष्टको चरित्रलाई देखाउनुहोस् भन्छ, ख्रीष्टको शिक्षालाई लागू गर्नुहोस् भन्छ, ख्रीष्टको अनुग्रह ती दुष्ट व्यक्तिहरूमाथि प्रशस्त मात्रामा खनाइदिनुहोस् भनेर भन्दछ। अनि जब हामी यो गर्नलाई हामी सक्षम हुन्छौँ, तब स्वर्गका परमेश्वरले ती ढुङ्गाको हृदयलाई मासुको हृदय बनाइदिनुहुन्छ। इजरायल 26:26 अनुसार ती ढुङ्गाको हृदयलाई परमेश्वरले मासुको हृदय बनाइदिनुहुन्छ। रोमी 12 अध्यायमा परमेश्वरले के गर्नुहुन्छ? उसको टाउकोमा ढुङ्ग्रो खनाउने काम गर्नुहुन्छ भनेर भनेको हामी देख्न सक्छौँ। त्यही भएर हामीले हरेक व्यक्तिमाथि हामीले के गर्नुपर्छ? ख्रीष्टको अधीनतामा जिउने कार्य हामीले गर्नुपर्छ है। हामी यहाँ त्यही कुरा देख्न सक्छौँ है। हामी हेर्दैछौँ हेर्नुहोस् यहाँ के भन्दछ हेर्नुहोस् त। यहाँ तपाईँले 13 देखि 15 पदमा हेर्नुहुन्छ, रोमी 13 अध्यायको 1 देखि 2 पदमा कसैले पढेको जस्तो त्यहाँ के भनेको छ? रोमी 13 अध्यायको 1 देखि 2 मा
हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्।
धन्यवाद है। हामीले यसमा त्यहाँ के देख्न सक्छौँ? अब 15 पदमा पढौँ, के भन्छ 14 र 15 पदमा, अथवा हाकिमहरूको होस् जो दुष्ट काम गर्ने दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाएका हुन्छन्, किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसको अज्ञानतालाई चुप गराउनु पर्छ। उद्देश्य हेर्नुहोस् त 15 पदमा के छ? असल गरेर हामीले के हुन्छ, मूर्ख मानिसलाई हामी जस्तै विवेकशील व्यक्ति बनाउनु पर्छ। मण्डलीको उद्देश्य यही हो। आज संसारले तपाईँ र मलाई कहाँबाट हेर्छ? मण्डलीको नजरमा हेर्छ। यिनीहरू त इसाई हो, यिनीहरू त क्रिस्चियन हो, यिनीहरू त चर्च जान्छ, यिनीहरू त यस्तो हुँदैन, यिनीहरू त त्यस्तो हुँदैन भनेर मान्छेलाई के हुन्छ, एउटा छाप परिसकेको हुन्छ। अनि जब तपाईँ र मैले काम गर्दैनौँ भने हामी आज मण्डली भन्नु त के हो, बेकार हो, फुटे जस्तै हो, हाले जस्तै हो भनेर हामी थाहा गर्न सक्छौँ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के रहेछ हेर्नुहोस् त, यहाँ उद्देश्य हेर्नुहोस् त 15 पदमा, असल गरेर नै तिमीहरूले मूर्ख मानिसको अज्ञानतालाई चुप गराउनुपर्छ। कस्तो दामी परमेश्वरले भन्नुभएको छ हेर्नुहोस् त, यहाँ के भन्नुभएको छ हेर्नुहोस् त, असल गरेर नै हामीहरूले मूर्ख मानिसहरूलाई के गर्नुपर्छ, अज्ञानतालाई चुप गराउनुपर्छ। ख्रीष्टको शिक्षाले के गर्नुपर्छ, साइलेन्ट बनाउनुपर्छ। जथाभावी बोल्ने मुखलाई हामीले के गर्नुपर्छ, थुन्नुपर्छ परमेश्वरको वचनद्वारा, परमेश्वरको शिक्षाद्वारा, परमेश्वरको ज्योतिद्वारा, होइन, परमेश्वरको जति पनि सैद्धान्तिक कुराद्वारा, परमेश्वरको जति पनि त्यो ज्ञानद्वारा आज हामीले के छ, यस्ता व्यक्तिहरूलाई हामीले मुखमा ताला लगाइदिनुपर्छ। त्यो ताला कहिले पनि खोल्न नसकोस् भन्छ है। त्यो चाबी चाहिँ आज परमेश्वरको वचन हो भनेर भनेको हामी देख्न सक्छौँ। त्यही भएर यहाँ तपाईँले हेर्नुहुन्छ भने 13 देखि 15 पदमा के भन्छ हेर्नुहोस् त, रोमी 13:1-2 भन्छ, परमेश्वरले के गर्नुभएको छ? सबैलाई अधिकार दिनुभएको छ। अब यदि इसाईले आफ्ना अगुवाहरूलाई भनौँ न, आफ्ना अगुवाको अज्ञानतामा जिउँदैन भने, आफ्नो अगुवाको भनेको कुरालाई मान्दैन भने तिनीहरूले परमेश्वरलाई मानेको हुन नसक्ला भन्छ। कति डर लाग्ने कुरा हामी देख्न सक्छौँ। बुझ्नु नि? तपाईँ र मैले आफ्नो अगुवाको कुरा मान्दैन, तपाईँ र मैले आफ्नो गुरुबा गुरुआमाको कुरा मानेन, पास्टर, डिकन, एल्डर भनौँ न, जति पनि लिडरसिपका कुरा हामीले मान्दैनौँ भने हामीले कसलाई इन्कार गर्दछौँ? डाइरेक्टली हामीले क्राइस्टलाई यानि क्रिस्टलाई हामीले इन्कार गरिरहेका हुन सक्छौँ भनेर यहाँ भनेको कुरा हामी देख्न सक्छौँ। जब पत्रुस र पावलले यो पत्र मण्डलीलाई लेख्दै थिए, त्यतिखेर एकदम खराब व्यक्तिले के गरेको त्यहाँ राज्य गरिरहेका थिए। खराब सम्राटले के थियो राज्य गरेको थियो, जसको नाम थियो नेरो भनेर भन्दैछ। नेरो आफैले आफूलाई के थियो, म नै परमेश्वर, म नै मुक्तिदाता, म नै प्रभु, म नै मालिक, म नै राजा, अरू म बाहेक कोही पनि छैन भन्ने घमण्ड गर्ने व्यक्ति थियो। यो व्यक्ति त्यस्तो डरलाग्दो व्यक्ति थियो। यो व्यक्तिले मण्डलीलाई सताउने काम गर्दथ्यो। यो व्यक्तिले इसाईहरूलाई के गर्थ्यो त मार्ने काम गर्दथ्यो। त्यही कारणले गर्दा सबैजना डराएको अवस्था हामी देख्न सक्छौँ, सबैजना हतासिएको अवस्था हामी देख्न सक्छौँ, सबैजना अब म मर्छु कि भन्ने उनीहरूको डरले आफ्नो जीवनलाई देखेर त्यहाँ नियन्त्रण गरेको हामी देख्न सक्छौँ। तर यतिखेर पत्रुस र पावलद्वारा परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू मसँग मात्रै डराऊ, नेरोसँग होइन, तर मसँग डराऊ। हेर्नुहोस् है, तपाईँले हेर्नुहुन्छ भने यतिखेर चाहिँ के गर्दा थियो पत्रुस र पावलले पत्र लेख्दै गर्दा चाहिँ यहाँ एउटा खराब शासन गर्ने व्यक्तिले खडा भएको थियो, जसको नाम चाहिँ नेरो भनेर भन्दैछ। अनि नेरो भन्नेले चाहिँ अत्यन्त भनौँ धेरै राष्ट्रहरूमा, धेरै राज्यहरूमा त्यतिखेर के अरे शासन गरेको थियो। किनकि रोमीहरूको के थियो त्यतिखेर संसारभरि नै आफ्नो होइन सरकार थियो, आफ्नो शासन थियो। जस्तो अहिले संसारको सबैभन्दा शक्तिशाली अमेरिका, संयुक्त राज्य America, USA, United State of America भने जस्तै गरी त्यतिखेर को थियो त रोमीहरू थिए भनेर हामी देख्न सक्छौँ। अनि पछि गएर तपाईँले हेर्नुहुन्छ यो व्यक्ति कस्तो थिए त दुष्ट थिए, कठोर थिए, एकदम खडा, एकदम कठोर। माया भन्ने कुरा उसलाई थाहै थिएन। उसले त मान्छेलाई के गर्थ्यो त भालुको खोलमा, सिंहको खोलमा गएर मारेर भन्छ कि आफ्नै बुढीलाई त छातीमा पिटी पिटी हालेर मारेको भन्ने घटना तपाईँले सुन्नुभयो है। आफ्नै श्रीमती, आफ्नै आफन्तलाई त बाँकी राखेको थियो भनेपछि अरूलाई कहाँ बाँकी राख्यो? त्यस्तो दुष्ट, त्यस्तो निर्दय, त्यस्तो कठोर व्यक्ति यो व्यक्ति थियो भनेर भन्दछ। तपाईँले हेर्नुहुन्छ भने पछि यो व्यक्तिले के अरे धेरैभन्दा धेरै इसाईहरू मारे भन्छ। तपाईँले हेर्नुहुन्छ भने अनि त्यतिखेर तपाईँले हेर्नुहुन्छ भने चाहिँ धेरै व्यक्तिले डराएका थिए। धेरै व्यक्तिले के भएको थियो, उसलाई नै अब राजा, उसलाई नै सरकार, उसलाई नै अब परमेश्वर, उसलाई नै मुक्तिदाता मान्न पर्ने अवस्था हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने केही कारणले गर्दा के हुन्छ, त्यो राजा होस्, त्यो होइन दुष्ट होस्, जेसुकै होस्, उसको अधिकारले जिउनुपर्छ भनेर यहाँ सिकाएको कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्छ अब यो साधारण तरिकाले हामीले हेर्न पर्ने कुरा के भन्दाखेरि परमेश्वर के चाहनुहुन्छ भने हामीले चाहिँ हरेक अगुवाले के गर्नुपर्छ, आदर गर्नुपर्छ, आज्ञाकारिता हामी हुनुपर्छ। चाहे त्यो खराबै अगुवा किन नहोस् भन्छ, खराबै मालिक किन नहोस्, त्यो खराबै सरकार किन नहोस्, त्यो खराबै होइन राजनीतिज्ञ किन नहोस्, त्यो खराबै नेता किन नहोस् भनेर भन्छ है। त्यसले परमेश्वरको इच्छा हो। किन त 15 पदमा उद्देश्य छ तिनीहरूको मूर्खतालाई हामीले के छ चुप लगाउनु पर्छ, त्यो हामीले असल गर्नुपर्छ भनेर हामीले देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने यहाँ भन्छ, अब यहाँ हेर्नुहोस्, अब के भन्छ, फेरि प्रश्न आउँछ होला, कोही दुष्ट भयो भने त्यसकै कुरामा हामी चल्ने भनेर भन्दछ, त्यो कुरा चाहिँ होइन। प्रेरितको पुस्तक 4 अध्यायको 19 पदमा, 5 अध्यायको 27 देखि 29 हेर्नुहुन्छ भने त्यहाँ के भन्छ, तपाईँको कुरा सुन्नु ठिक हो कि परमेश्वरको वचनको कुरा सुन्नु ठिक हो भनेर निर्णय तपाईँले गर्नुहोस् भनेर जवाब दिएको कुरा हामी देख्न सक्छौँ। बुझ्नुपर्ने कुरा के छ, हामी आज्ञाकारितामा हामी जिउनै पर्छ, इमान्दारी हुनैपर्छ, आदर गरे जस्तै गर्नुपर्छ, तर हामीले बाइबली तरिकाले त्यो उत्तर दिनुपर्ने रहेछ। हेर्नुहोस् त, कसैले फेरि 4 अध्यायको 19 पद पढिदिनुहोस् त, त्यहाँ कति राम्रो उत्तर यूहन्ना र पत्रुसले दिएको कुरा हामी देख्न सक्छौँ। फेरि 4:19 पद पढिदिनुहोस् कसैले फटाफट।
यसो लेखेको छ प्रेरित 4:19। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईहरू आफै विचार गर्नुहोस्।
ल हेर्नुहोस् त के भन्छ, तपाईँको कुरा सुनौ कि परमेश्वरको कुरा सुनौ भनेर निर्णय त्यहाँ के छ, त्यहाँको बोसहरूलाई दिएको छ। त्यो व्यक्तिले के भन्छ, त नपढेको गोबर लुहाट भन्छ त्यहाँ। तपाईँले हेर्नुहुन्छ भने है, त के छ, पढेको छैनस् भन्छ, साधारण व्यक्ति भनेर भन्छ, येशूको पछि लाग्ने व्यक्ति भनेर भनेको छ त्यहाँ होइन। के छ, तिमीहरू अज्ञानी छौ भन्ने आरोप लगाएको छ। तपाईँले पत्रुस र यूहन्नालाई हेर्नुहुन्छ भने केही पढेको छैन, केही जानेको छैन, ख्रीष्टको पछि लागेको छ, गोबर लड तले स्वर्ग भनेर त्यहाँ भनेको हामी देख्न सक्छौँ। त्यस्तो व्यक्तिले के अरे संसारले उल्लट पुलट पारिदिए भनेर भन्छ। पिँढी खाँदै गर्दा पनि डराएन, मन्दिरमा गएर भोलि नै नासरतका येशू नै ख्रीष्ट हुनुहुन्छ, तिमीहरू सबैले मानेको उहाँलाई हो, उहाँले प्रभु र मुक्तिदाता भनेर घोषणा गर्न पुगेको देख्छ। अनि धम्काउँछ, तर्साउँछ। तर पनि उनीहरूले के भन्छ, हाम्रो आँखाले देखेका, हाम्रो कानले सुनेका, हाम्रो हृदयले थाहा पाएको कुरा हामी नभने हामी भन्न सक्दैनौँ, बस्न सक्दैनौँ। चाहे हामीलाई मार, चाहे हामीलाई गाह्रो, चाहे हामीलाई जेसुकै गरेर हामी डराउनुवाला छैनौँ भनेर भनेका देख्न सक्छौँ। त्यही भएर हामीले हरेकले के गर्नुपर्छ, आज्ञाकारितामा जिउनै पर्छ। अधीनतालाई हामीले के छ होइन, सिरोपर गर्नै पर्छ। हामीले आदर गर्नु पर्ने आदर गर्नुपर्छ। तर परमेश्वरको वचनभन्दा ठिक विपरीत कुरा सिकाउँछ भने हामीले जवाबदेही हुनैपर्छ। बुझ्नुभयो है? परमेश्वरको वचनद्वारा हामीले जवाबदेही हुनुपर्छ, किनकि परमेश्वरले यो कुरा गर्नलाई हामीलाई अनुमति दिनुभएको छैन। हामीलाई प्रेम गर्न सिकाउनु भएको छ, आदर गर्न सिकाउनु भएको छ, आज्ञाकारितामा जिउन सिकाउनु भएको छ, इमान्दारितालाई आफ्नो जीवनमा लागू गर्न सिकाउनु भएको छ। तर परमेश्वरको नाउँमा होइन जति पनि अनादर उहाँले सहन हामीले सिकाउनु भएको छैन है। परमेश्वरले के चाहनुहुन्छ, म नै मुक्तिदाता हो, म नै परमेश्वर हो भन्ने कुरा उहाँले सिकाएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर मत्ती 10 अध्यायमा भन्छ, मसँग डराऊ भन्छ येशूले। कसैले पढिदिनुहोस् त, उहाँले के भन्नुहुन्छ, मसँग डराऊ भन्छ। कसैले तिमीलाई गलत होइन खराब कुरा सिकाउँछ, गलत कुरामा डराउँछ भने त्यस्ता व्यक्तिलाई तिमीले छोडिदेऊ भनेर भन्छ परमेश्वरले।
हुन्छ, यसो लेखेको छ, तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ।
मत्तीबाट हेर्नुहोस् त, त्यहाँ परमेश्वरसँग ख्रीष्टसँग डराऊ भन्छ। उहाँले चाहे तपाईँलाई स्वर्ग पनि लान सक्नुहुन्छ, चाहे तपाईँलाई नरक पनि फाल्न सक्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। अहिले भन्न खोजेको कुरा के हो त, 13 देखि 15 पदमा हामी हेर्छौँ भने हामीले हाम्रो अगुवाहरूको होइन अधीनतामा जिउनै पर्छ भनेर भन्छ। अनि यहाँ परमेश्वरले के भन्छ, शासकहरूलाई खडा गर्नुभएको छ, नियुक्त गर्नुभएको छ, ताकि दोषीहरूले कारवाही गरोस् र त्यो कुराबाट परमेश्वरको के हो त महिमा होस्। नागरिकहरू होइन राष्ट्रका मानिसहरूले परमेश्वरको महिमा गरोस्, प्रशंसा गरोस्, सही न्याय गरोस् भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। अनि परमेश्वरले आज इसाईहरूले जहिले पनि ठिक गरेको चाहनुहुन्छ, बेठिक गरेको भनेर मन पराउनुहुन्न। परमेश्वरले जहिले पनि न्याय गरेको चाहनुहुन्छ, अन्याय गरेको उहाँले चाहनुहुन्न। यो कुरालाई याद गर्नुहोस्। त्यही भएर हामी अन्यायमा परेको कुरा हाम्रो परमेश्वरले मन पराउनुहुन्न। हामी दुःख र कष्टमा जिएको परमेश्वरले मन पराउनुहुन्न। र उहाँले न्यायको निम्ति अवश्य के गर्नुहुन्छ भने उत्तर दिने काम गर्नुहुन्छ। हाम्रो परमेश्वर ठिक हुनुहुन्छ, सठिक हुनुहुन्छ, हाम्रो परमेश्वर पाप रहित हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने अनि यहाँ के भन्छ हेर्नुहोस् त, मूर्ख व्यक्तिहरूले परमेश्वरको समझको कुरालाई जान्न सक्दैन। बुझ्नुभयो नि? तर आज तपाईँ मेरो असलपनले यस्ता मूर्ख व्यक्तिहरूलाई चुप लगाउन सक्ने त्यो हिम्मत हामीमा हुनुपर्छ। मूर्ख व्यक्तिले के भन्छ, परमेश्वर छैन भनेर भन्छ। बाइबलमा तपाईँले हेर्नुहुन्छ भने होइन, मूर्ख व्यक्ति ईश्वर छैन भनेर भन्छ। त्यस्ता भकम्बुजेहरूलाई कसरी हामी चुप लगाउने त? हाम्रो आज्ञाकारिताद्वारा, हाम्रो इमान्दारिताको कुरा, हाम्रो असल कार्यहरूद्वारा हामीले उनीहरूलाई ख्रीष्टमा जित्नुपर्छ। बोलेर हामीले सक्दैनौँ, हामीले व्यवहारमा गरेर हामीले सक्छौँ। हामी उनीहरू सँगसँगै लागि परेर उनीहरूभन्दा असल तरिकाले काम गरेर, अझ उनीहरूभन्दा एक्टिभ भएर हामी सक्रिय भएर हामीले काम गर्छौँ भने हामी उनीहरूको मुखमा सिधै ताला लगाउन सक्छौँ। हामीले ठग्नु भएन, हामीले ढाँट्नु भएन, हामीले चोर्नु भएन, हामीले छल्नु भएन। हामीले उनीहरूले 8 घन्टा काम गर्छ भने हामीले 10 घन्टा काम गरेर देखाइदिनुपर्छ, ताकि उनीहरूले के भन्छ, ए त्यस्तो पो हुँदो रहेछ इसाई भनेर भन्छन्। हामी चोर्ने, हामी ढाँट्ने, हामी छल्ने भयो भने ए त्यो र यो के पनि फरक छैन भन्छ। तर 8 घन्टामा तपाईँले 10 घन्टा गरिदिनुहोस्, तपाईँ 8 बजे पुग्नुपर्ने ठाउँमा तपाईँ 7:30 बजे पुगिदिनुहोस्, हेर्नुहोस् त अरू र तपाईँमा कति फरक देख्नेछ। अनि बल्ल उनीहरूले थाहा पाउनेछ, ए अब त मेरो बोली के हो बन्द भयो, अब मैले बोल्ने कुनै पनि के छैन, अब सरोकारै छैन, मेरो बोल्ने कुनै पनि अधिकार छैन भन्ने कुरा जान्नेछन् भनेर हामी देख्न सक्छौँ है। यो तपाईँले यहाँ बुझ्नुपर्ने कुरा हामी देख्न सक्छौँ। पहिलो तिमोथी 2 अध्याय 1-4 त्यहाँ पावलले भन्दछ, हामीले देशका राजाहरूलाई, अगुवाहरूलाई हामीले प्रार्थना गर्नुपर्छ। बुझ्नुभयो नि? यो हाम्रो कर्तव्य हो। त्यही भएर हामीले देशमा भएको राजालाई, शासकलाई, नेतालाई, नेतागिरीलाई, जति पनि हुन्छ राजनीतिहरूलाई, लिडर्सहरूलाई, आफ्नो मण्डलीको अगुवाहरूलाई होइन, जति पनि परमेश्वरका दासहरूलाई, परमेश्वरका सेवक सेविकाहरूलाई, मण्डलीलाई हामीले के छ दिनरात सम्झेर हामीले प्रार्थनामा उहाँलाई उचाल्नु नै के हो हाम्रो कर्तव्य भनेर हामी देख्न सक्छौँ। हामी 16 पदमा हेर्नेछौँ, यसरी भन्दछ, स्वतन्त्र मानिसहरू चाहिँ जीवन बिताओ, स्वतन्त्रलाई कुकर्म गर्ने बहाना नबनाओ, तर परमेश्वरका दासहरू चाहिँ भएर चल भनेर भन्छ। हेर्नुहोस् त 16 पदमा के भन्छ त, स्वतन्त्र भएर जिउनुपर्छ, तर छाडा भएर होइन। स्वतन्त्र जीवन पाएको छ ख्रीष्टको महिमा गर्नको लागि हो, छाडा तन्त्र गर्नको लागि होइन, छाडाको प्रशंसा गर्नको लागि होइन। स्वतन्त्र हामीले किन बनाउनुभयो? ताकि हामी जस्तै अरू पनि पापमा परेका, कुकर्ममा परेका, जति पनि अधर्ममा जिएका, जति पनि शैतानको पासोमा परेका व्यक्तिहरूलाई ख्रीष्टको अनुग्रहद्वारा मण्डली ल्याउनको लागि परमेश्वरले स्वतन्त्र पार्नुभएको हो। हामीलाई छाडा भएर जिउनको लागि होइन, हामीलाई पापमा जिउनको लागि होइन, हामीलाई नरकमा प्रवेश गर्नको लागि परमेश्वरले काम गर्नु भएको होइन। त्यही भएर ख्रीष्टको अनुग्रहले गर्दा आज तपाईँ र म स्वतन्त्र भएका छौँ। ख्रीष्टको अनुग्रह नभएको भए आज हामी स्वतन्त्रमा जिउने छैनौँ। गलाती 5:1 भन्छ नि होइन, दरा भएर के हो, खडा हो, फेरि दासत्वको जुवामुनि नपर, स्वतन्त्रताको होइन परमेश्वरले दिनुभएको कुरालाई त्यसले गर्व गर, त्यसले आफूले के गर्नेलाई परमेश्वरको महिमा गर्ने कुराहरू त्यसले के हो लियो भन्ने कुरा हामी देख्न सक्छौँ। र 16 पदमा भन्दछ येशूले इसाईहरूलाई के गर्नुभयो, पापको शक्तिबाट उद्धार गर्नुभयो। येशूले के गर्नुभयो अरे इसाईहरूलाई, क्रिस्चियनलाई के गर्नुभयो, पापको शक्तिद्वारा उद्धार गर्नुभयो, छुटकारा दिनुभयो, त्यहाँबाट निकाल्नुभयो होइन, दाम तिरेर निकाल्नुभयो भनेर भन्दछ। तपाईँ हेर्नुहुन्छ भने अनि यसले भनेको मतलब चाहिँ यो होइन, फेरि हामीले चाहिँ जे मन लाग्यो त्यही गर्न मिल्छ भन्न खोजेको होइन। त्यसमा पनि के छ, परमेश्वरले तोकिदिनु छ, यो गर्नु तिमीले हुन्छ, यो गर्नु हुन्न, यो गर्नु ठिक छ, यो गर्नु बेठिक भनेर परमेश्वरले हामीलाई तोकिदिनु भएको कुरा हामी देख्न सक्छौँ। अनि अर्को कुरा के छ, परमेश्वरमा आज्ञाकारी हुनु कुरा, परमेश्वर ठिक हुनुहुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ भन्छ। अनि यसले भन्न खोजेको मतलब चाहिँ के भन्ने कुरा हामीले के छ भने पापले हाम्रो के होइन मालिक होइन, हाम्रो मालिक हुन्छ ख्रीष्ट येशू हुनुहुन्छ। हामी स्वतन्त्र छौँ, पापले हामीलाई हेरिरहेको हुन्छ, त स्वतन्त्र भएर के चाहिँ उमेर लाग्छ र तँलाई पहिले मैले जानेछ, पक मैले जानेछ तँलाई के गर्नुपर्छ भनेर पापले हामीलाई हेरिरहेको हुन्छ, ढोकी बसिरहेको हुन्छ। हामी कति स्वतन्त्र छौँ, हामी कति आज्ञाकारी छौँ त्यतिखेर देख्छौँ। त्यही भएर हामीले कुरा बुझ्नुपर्छ कि पापले हाम्रो मालिक होइन, हाम्रो मालिक चाहिँ ख्रीष्ट येशू हो, हाम्रो होइन मालिक चाहिँ ख्रीष्ट येशू हो। ख्रीष्टको शक्तिमा हामीले पापलाई के गर्नुपर्छ, हाम्रो जीवनबाट, हाम्रो शरीरबाट हामीले हटाउन पर्ने कुरा हामी देख्न सक्छौँ है। अब हामीलाई पापले के गर्छ, बिस्तारै परीक्षित बनाउन सक्छ भन्छ होइन, अब हामीलाई परीक्षा लिन सक्छ, हामीलाई गलत बाटोमा डोराउन सक्छ भन्छ। अनि यसले हामीले के गर्छ, तिमीहरू पापी हो भन्ने कुरालाई नै यसले के गर्छ, बिर्सी पठाइदिन्छ। अब तिमीहरूले के भन्छ त, तिमीहरू अब पापी हो भन्ने कुरालाई यसले के गर्छ, बताउँछ होइन, तिमीहरू धर्मी होइन भन्न खोजे यसले बताएको कुरा देख्न सक्छ। पापले तपाईँको जीवनमा काम गर्न दिनुभयो भने। अनि त्यसपछि यसले के भन्छ, तिमीहरूले सही कुरा नगर, गलत कुरा गर भनेर भन्दछ है। तपाईँले हेर्नुहुन्छ भने त्यही कारणले हामीले बुझ्न पर्ने कुरा चाहिँ के छ, आज ख्रीष्टले तपाईँ र मलाई दाम दिएर छुटकारा गर्नुभएको छ। आज ख्रीष्टले हामीलाई पवित्र आत्माको मन्दिरको घोषणा गर्नुभएको छ, हामीलाई पवित्र आत्माको बयसको थाहा पाउनु भएको छ। अनि यो शरीरलाई छुने अधिकार ख्रीष्ट बाहेक अरू कसैलाई पनि छैन। यो जीवनमा खेलबाड गर्ने अधिकार ख्रीष्टलाई बाहेक अरू कसैलाई पनि छैन है। यो कुरा हामीले बुझ्नुपर्छ। अनि त्यो हाम्रो जीवनको वरिपरि परमेश्वरले दिया बसाएको मन पराउनुहुन्न। दियाबसले हामीलाई आँखा तरेको उहाँले मन पराउनुहुन्न, हामीलाई हेरेको उहाँले मन पराउनुहुन्न, किनकि उहाँ त दाही परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई रगतको होइन दाम तिरेर हामीले हामीलाई बहुमूल्य होइन उहाँले भनौँ न मूल्य चुकाएर हामीले के छ किन्नु भएको कुरा हामीले देख्न सक्छौँ। त्यही कारणले हामीले बुझ्नुपर्ने कुरा के हो, इसाईहरू चाहिँ परमेश्वरको के हो, सेवकहरू हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यसको बारेमा भन्छ रोमी 6 अध्यायमा बताएको छ, अनुग्रह प्रशस्त छ भन्दैमा हामीले पाप गर्न मिल्दैन भन्छ। त्यहाँ अनुग्रह पाएको व्यक्तिले पाप गर्ने होइन, अनुग्रह पाएको व्यक्तिले के त ख्रीष्टको प्रचार गर्ने हो, ख्रीष्टको पवित्रताको घोषणा गर्ने, ख्रीष्टको पुजारीपना देखाउने हो, ख्रीष्टको महिमालाई प्रकट गर्ने हो, ख्रीष्टको अभिषेकलाई मानिसहरूमा देखाउने हो। र मरेको मानिसहरूले मण्डली हुँदै स्वर्ग तय के हुन्छ, स्वर्गमा लाने कामले अनुग्रहद्वारा हुन्छ भनेर त्यहाँ पावलले बताएको हामी देख्न सक्छौँ। पावल आफै अनुग्रहको पुजारी थिए। कतिले के भन्छ, परमेश्वरले अनुग्रह दिनुभएको छ, मजाले पाप गरे भइहाल्यो नि, रौ कराउ, पचाउ तर छाती पिटी रौ, ए भोलि गएको छोरा परमेश्वरले क्षमा गर्नेछ, भोलि पनि त्यही होइन। होइन प्रिय, त्यो देख्यो गलत हो। तपाईँले त्यो बारम्बार गर्नुहुन्छ भने तपाईँले के हुनुहुन्छ, शैतानको शिकार हुन सक्नु भएको हुन्छ। त्यही भएर पापलाई बेडैमा चिनेर त्यसलाई काटेर फालेर मिर्काएर तपाईँले के गर्नुभयो, अब उपरान्तदेखि म पाप गर्दिनँ, म अनुग्रह जानेको व्यक्ति, म सत्यतामा जिएको व्यक्ति, म ख्रीष्टलाई चिन्दछु, म जीवनलाई देख्दछु, म उहाँको सत्यता थाहा गर्दछु, अब उपरान्तदेखि म यस्तो काम गरेको छैन, म आफूले पाएको अनुग्रह अरूलाई पनि म के गर्छु, बाँड्नेछु। अनि अरूलाई पनि म के गर्छु, ख्रीष्टको अनुग्रहद्वारा स्वर्गसम्म लाने एउटा माध्यममा बन्नेछु भन्ने त्यो होइन भनौँ न भित्रदेखि त्यो इच्छा, त्यो अभिप्राय त्यो उत्कट इच्छा तपाईँ र हामीलाई हुन परेको हामी देख्न सक्छौँ। र परमेश्वरले यहाँ भन्नुभएको कारण के छ त? 16 पदमा हेर्नुहोस् है, याद गर्नुहोस् के भनेको छ, परमेश्वरका दासहरू चाहिँ भएर चल भन्छ। संसारको नोकर जस्तो भएर होइन, छाडापनमा होइन, भनौँ न त्यो भनौँ न होइन, अश्लील कुराहरूमा भनौँ न होइन, लागु औषधमा, दुर्व्यसनमा, विभिन्न त्यस्ता शिकारमा होइन, तर परमेश्वरको महिमा गर्ने भाँडो भएर चल भन्दैछ, परमेश्वरको आत्मा गर्ने व्यक्ति भएर चल भन्दैछ, परमेश्वरको वचनलाई शिरोपर गरेर चल्ने व्यक्ति हो भन्छ, क्रुससँगै आज्ञाकारी हुने व्यक्ति भएर चल भनेर भनेको कुरा हामी देख्न सक्छौँ। क्रिस्टको अनुसरण गरेर चल भन्छ, क्रिस्ट झैँ भएर जिउने काम गर, क्रिस्ट जस्तै भएर संसारमा के गर्छ असल नमुना भएर देखाइदेऊ भनेर यहाँ बताएको हामी देख्न सक्छौँ है। हामी हेर्छौँ भने 17 पदमा हेरौँ, सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर भन्छ। आदर गर्नु चाहिँ नछोड, तर डराउनु पर्ने कुरा कोसँग छ त? परमेश्वरसँग। बुझ्नुभयो नि, मान्छेले ओ त्यसको आदर गर्नु भने उसकै डर मान्ने भनेर भन्छ, तर त्यो उल्टो। परमेश्वरले के भन्छ? आदर गर्ने आदर गर, प्रेम गर्नेलाई प्रेम गर, सत्कार गर्नेलाई सत्कार गर, माया गर्नेलाई माया गर, कृपा देखाउनेलाई कृपा देखाऊ, अनुग्रह खनाउनेलाई अनुग्रह खनाऊ, तर डर चाहिँ कसको मान? मेरो मात्रै मान भनेर भन्नुहुन्छ ख्रीष्टले है। किनकि उहाँले हामीलाई प्रेम गर्नुभएको छ, त्यही उहाँ क्रुसमा गएर मारिनु भएको छ, गाडिनु छ, बलि भएको छ। तपाईँ मलाई प्रेम नगरे भए त किन मर्नु पर्यो होइन? तपाईँ र मलाई नकिनेको भए उहाँले क्रुसमा गएर किन चढ्नु पर्यो? यो कुरा हामीले बुझ्नुपर्छ, किनकि हामीले उहाँलाई प्रेम गरेको होइन है, उहाँले हामीलाई प्रेम गर्नु, त्यसलाई हामी बाध्य छौँ उहाँलाई प्रेम। तपाईँले भर्खर लभमा पर्दै गर्दाखेरिको अनुभव जस्तै होइन, तपाईँले आफ्नो प्रेमिका भेट्न चाहनुहुन्न नि, र त्यस्तै हो क्रिस्टले हामीलाई अगापे प्रेम हो। त्यो संसारको प्रेम र क्रिस्टको प्रेमले किन फरक छ। त्यो अगापे प्रेम चाहिँ क्रुसमा प्रदर्शन गर्ने होइन, म तिम्रो लागि मारिनुको लागि के छु तयार छु, गाडिनुको लागि तयार छु, बौरी लिएर फेरि म आउनेछु, तिमीलाई म के गर्छु मेरो दुलाई बनाउनेछु होइन, म तिम्रो दुला, तिमी मेरो दुलाई। अब हामी मगनी गरेर कहाँ जान्छ? स्वर्गमा जानुपर्छ, त्यहाँ गएर भोज खानुपर्छ, त्यहाँ गएर हामीले उपहारहरू खोल्नुपर्छ, उपहारहरू देखाउनुपर्छ भन्ने कुरा परमेश्वरले गर्नु कुरा हामी देख्न सक्छौँ है। त्यो एउटा विवाहको नक्कल हामी देख्न सक्छौँ यहाँ, त्यो कुरा हामी देख्न सक्छौँ। यो 17 पदमा याद गरौँ के भन्छ विषय, सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराओ, राजाको आदर गर भनेर भन्दैछ। जब परमेश्वरले संसारलाई बनाउनु भयो नि, उहाँले हामीलाई उहाँ जस्तै बनाउनु भयो। उत्पत्ति 1:26 पद कसैले पढ्नुहोस् त। परमेश्वरले संसार सृष्टि गर्दै गर्दा हामीलाई कस्तो बनाउनु भयो? दुरुस्तै क्रिस्ट जस्तै बनाउनु भयो, आफू जस्तै बनाउनु भयो, जङ्गली जनावर जस्तो बनाएन, चराचुरुङ्गी जस्तो बनाएन, हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उत्पत्ति 1:26 पद
पढिदिउँ।
पढौँ पढौँ।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
धन्यवाद है। परमेश्वरले कस्तो बनाउनु भयो हामीलाई? परमेश्वर जस्तै। आङसाङ हुँ बनाउनु भयो, आङसाङ हुँले आफूलाई क्रिस्ट हो भन्छ, आङसाङ हुँ जस्तो त बनाएन, को जस्तो बनायो? क्रिस्ट जस्तै बनाउनु भयो भनेर हामी देख्न सक्छौँ। जहिले पनि झुटा शिक्षाले चाहिँ म हुँ यो भनेर दाबी गर्छन्, यो गलत हो है। यो कुरा बुझ्नुपर्छ। परमेश्वरले हामीलाई उहाँकै रूपमा बनाउनु, हाम्रै भनेको चाहिँ पिता पुत्र पवित्र आत्माको कार्य त्यहाँ भएको कुरा हामी देख्न सक्छौँ। त्रिएकत्वको कुरा हामी देख्न सक्छौँ है। प्राइम गड भन्छ, त्रिएक परमेश्वरको बारेमा हामी थाहा गर्न सक्छौँ। अब यो बुझ्नुपर्ने कुरा के रहेछ भन्दा उहाँले हामीलाई किन बनाउनु भयो भन्दाखेरि उहाँले हामीलाई के गर्नुहुन्छ? यूहन्ना 3:16 पद मुखमै पढ्नु होला, भन्नुहोस् त के भनेको छ यूहन्ना 3:16मा? केही पनि सुन्दैन है।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने।
ताकि विश्वास गर्ने कोही नाश नहोस्,
तर त्यसले अनन्त जीवन पाओस् होइन। परमेश्वरले के चाहनुहुन्छ? हामी सबैले अनन्त जीवन पाएको भनेर चाहनुहुन्छ। त्यही कारण उहाँ के हुनुभयो? क्रुसमा मर्नुभयो भनेर यूहन्ना 3:16ले। त्यही कारणले गर्दा इसाईले अब के गर्नुहुन्छ? हरेक व्यक्तिलाई आदर गर्नुपर्छ, चाहे खराब किन नहोस्, चाहे तपाईँभन्दा नराम्रो किन नहोस्, चाहे तपाईँलाई मनै नपर्ने किन नहोस्, तर परमेश्वरलाई त्यो हरेक व्यक्ति के छ? आवश्यकता छ। किनकि परमेश्वरले त्यो हरेक व्यक्तिको लागि के गर्नुहुन्छ? क्रुसमा आफ्नो बलिदान दिनुभएको छ। त्यो बलिदानले सिक्केको वर्षमा होइन, बलिदान हुँदैन, परमेश्वरले मूल्य चुकाउनु भएको छ। चाहे काले होस्, चाहे गोरो होस्, चाहे सिगाने होस्, चाहे चेप्टे होस्, चाहे लेप्चे होस्, हामीलाई मन नपर्ने व्यक्तिमाथि पनि क्रिस्टले के गर्छ? आफ्नो रगत खनाउनु भएको छ। त्यही भएर हामी सबैलाई के हुन्छ? आदर गर्नै पर्छ, सबैलाई प्रेम गर्नै पर्छ, सबैलाई परमेश्वरमा हामीले के गर्छ उनीहरूलाई होइन गर्नुपर्ने कुरा हामीले गर्नुपर्ने कुरा देख्न सक्छौँ। त्यही भएर इसाईहरूले के गर्नुपर्छ भने हरेक व्यक्तिलाई आदर गर्नुपर्छ भन्छ। अब यहाँ नेरोले चाहिँ के गर्छ हेर्नुहोस् त, नेरोले चाहिँ हरेक व्यक्तिले चाहिँ नेरोलाई आत्मा गरेको चाहन्छ।
अनि हरेक व्यक्तिले नेरोसँग डराएको चाहन्छ। अनि त्यही भएर पत्रुसले आफ्ना पाठकहरूलाई भन्दै हुनुहुन्छ कि तिमीले आफ्नो अगुवालाई आदर गर, तर अगुवालाई आराधना चाहिँ नगर। बुझ्नु नि, अगुवा के होइन? परमेश्वर होइन। तपाईँको गुरुबा, तपाईँको गुरुआमा हुन्छ नि, उहाँहरू तपाईँको आत्माको केन्द्र होइन, तपाईँको महिमाको भाँडो होइन, तपाईँको प्रशंसाको भनौँ न होइन थैली होइन। उहाँहरू के हो? एउटा अगुवा हो जसलाई परमेश्वरले के गर्नुभएको छ? नियुक्त गर्नुभएको छ। मेरा भेडाहरूलाई चाहिँ खुवाऊ, मेरो भेडाहरूलाई चाहिँ के हो त? हुर्काउ बढाऊ, नरकमा होइन स्वर्गमा चाहिँ के हो त? लग भनेर परमेश्वरले काम गर्ने होइन, त्यो भन्ने हिसाबले अभिषेक गरेको कुरा देख्न सक्छौँ। किनभने उहाँलाई तपाईँले मेरो के हो त? मन्दिर जस्तै हो, तपाईँले मेरो मुटु जस्तै हो, तपाईँले मेरो भनौँ न के हो त? मूर्ति जस्तै हो भनेर त्यो वा वा होइन भनौँ न धेरै बढाइ गरेर त्यो राम्रो होइन। कतिले चाहिँ गुरुबा गुरुआमालाई, पास्टर पास्टरलाई, एल्डर डिकनलाई, अगुवाले चाहिँ के गर्छ? येशूको ठ्याक्कै भनौँ न त्यो येशू नै जस्तो व्यवहार गर्छ क्या, परमेश्वरै जस्तो व्यवहार गर्छ। हो, त्यस्तो गर्नु मिल्दैन है कतिपय। के भनेको तपाईँले के हो? क्रिस्टलाई दिने महिमा, क्रिस्टलाई दिने प्रशंसा, क्रिस्टलाई गर्ने आत्मालाई तपाईँले आफ्नो होइन भनौँ न के हो आफ्नो त्यो अगुवालाई तपाईँले के गर्नुभएको छ? त्यहाँ क्रिस्ट तुल्याइरहनु भएको छ। यो चाहिँ गलत हो है, यसलाई गर्नु मिल्दैन। भनौँ आदर गर्नुपर्छ, तर त्यो सबै कुरा चाहिँ उहाँले हो भन्ने कुरा चाहिँ हामीले गलत तरिकाले व्याख्या नगरौँ। बुझ्नु नि? यहाँ भन्नु खोजेमा के छ भने नेरोले के चाहन्थे अरे? सबैले नेरोले मलाई पूजा गरेको चाहन्थे, मलाई आराधना गरेको चाहन्थे, मसँग सबै डराएको चाहन्थे भन्ने नेरोले। त्यही भएर पत्रुसले आफ्ना लेखकहरूलाई भनौँ न आफ्ना पाठकहरूलाई के भन्दैछ त? तिमीहरूले अगुवालाई आदर गर, तर आराधना कहिले पनि नगर। तिनीहरूले परमेश्वर चाहिँ आराधना नगर भन्दैछ। अनि आराधना भन्ने कुरा चाहिँ कसको मात्र हो? क्रिस्टको मात्र हो, अरू कसैको होइन। आराधना कसले गर्नुपर्ने छ? क्रिस्टलाई, अरू कुनै देवी देवतालाई होइन, अरू कुनै सरकारलाई होइन, अरू कुनै अधिकृतलाई होइन, अरू कुनै शासकलाई होइन, अरू कुनै अगुवालाई होइन। आराधना चाहिँ केवल कसलाई मात्र हुनुपर्छ? एक मात्र प्रभु येशू क्रिस्टलाई हुनपर्ने कुरा देख्न सक्छौँ। हो, त्यही भएर आफ्नो अगुवालाई आदर गर्नुहोस्, प्रेम गर्नुहोस्, सत्कार गर्नुहोस्, तर क्रिस्टलाई आराधना गर्ने काम चाहिँ नगर्नुहोस्। कतिजनाले के गर्छ त? क्रिस्टको कुरा सुन्दैन, हो अगमवक्ताको कुरा सुन्छन्, पेटको कुरा सुन्छन्, हो उहाँले भनेको त साँच्चै हो, दुरुस्तै हो भनेर भन्छन्, तर क्रिस्टलाई चाहिँ पन्छिरहेको हुन्छ। यो कुरा चाहिँ एकदम डरलाग्दो कुरा हो। परमेश्वरले कुरा चाहँदैन। उनीहरूले क्रिस्ट भन्दा पनि मेरो गुरुबा यस्तो, मेरो गुरुआमा यस्तो, मेरो अगमवक्ता यस्तो, मेरो पीडित यस्तो भनेर भन्छन्। त्यो चाहिँ के हो? गलत कुरा हो है। आफ्नो अगुवालाई क्रिस्ट जस्तै नबनाउनुहोस्। आफ्नो भनौँ न गुरुबा गुरुआमा पास्टर भनौँ वा जोसुकै भनौँ, उहाँलाई क्रिस्ट जस्तै नबनाउनुहोस्, किनकि तपाईँले क्रिस्टको आराधना खोज्दै हुनुहुन्छ। क्रिस्टको आराधना खोज्नु भनेको चाहिँ दुष्ट कार्य, क्रिस्टको महिमालाई चाहिँ खोज्नु भनेको के हो? यो दुष्ट कुरा जस्तै हो। यो कुरा परमेश्वरलाई मन पर्दैन है। आजदेखि यस्तो बानी छ भने चाहिँ सोच्नुपर्छ। यस्तो बानी छ भने चाहिँ हामीले क्षमा माग्नुपर्छ। प्रभु, अबदेखि म तपाईँकै मात्र महिमा गर्नेछु, तपाईँकै मात्र जयगान गाउनेछु, तपाईँको मात्र प्रशंसा गर्नेछु, अनि मेरो आत्माको थलो र केन्द्रबिन्दु केवल तपाईँ मात्र हुनुहुन्छ भन्ने कुरा हामीले जान्न परेको हामी देख्न सक्छौँ है। त्यो वास्तवमा घटेको घटना तपाईँले याद गर्नुहोस्। प्रायः धेरै मान्छेले चाहिँ परमेश्वरलाई भुलेर ओहो यो मान्छे त मेरै गुरु हो, यो मान्छे त मेरै मुक्तिदाता हो, यो मान्छे त मेरै प्रभु हो जस्तो कुरा गर्छ। किनकि उसले भनेको जति नै गलत कुरा सिकाए तपाईँ आँखै चिम्लेर विश्वास गरिदिनुहुन्छ। तपाईँले कानमै यत्तिकै राखेर अँ हो हो भन्नुहुन्छ, उसले गलत भन्यो भने हो हो भन्नुहुन्छ। हो त्यस्तो हो है। अहिले धेरै मान्छेहरू चाहिँ भनौँ न चलेको छ नि है, नाम नलिउँ, यहाँ हङ्गामा हुन सक्छु। अहिलेको समयमा म नाम लिन चाहदिनँ त्यस्ता व्यक्तिहरू होइन, त्यस्ता व्यक्तिहरू भनौँ न एकजना आफूलाई परमेश्वर तुल्याउने, परमेश्वर बन्न चाहने त्यस्ता व्यक्तिको नाम नलिउँ। यहाँ भन्न खोजेको कि नेरो जस्तै व्यक्ति भन्ने हामी थाहा गर्न सक्छौँ। नेरोले के गर्थे? मसँग सबै डराओस्, मलाई पूजा गरोस्, मलाई आराधना गरोस्, मलाई राजा मानोस्, त्यो येशू को हो र भनेर भन्थ्यो। हो त्यस्तो नहोस् भनेर हामी देख्न सक्छौँ। त्यसलाई बुझ्नुपर्ने कुरा के छ? आदर गर्नु राम्रो हो, सत्कार गर्नु राम्रो हो, प्रेम खुवाउनु राम्रो हो होइन, अतिथि सत्कार गर्नु राम्रो हो, तर आराधना गर्नु चाहिँ गलत हो। आराधना भन्ने कुरा चाहिँ कसको हो त? मात्र क्रिस्ट येशूको, अरू कसैको पनि होइन। 18 पदलाई हेरौँ अब। यहाँ 18 देखि लिएर हामी 25 पदसम्म हेरौँ। यहाँ चाहिँ नोकरहरू र मालिकहरूको बारेमा छ होइन, नोकरहरू र मालिकहरूको बारेमा छ। अन्त हामी हेर्नेछौँ 18 पददेखि लिएर। कमारा हो, सम्पूर्ण आदरपूर्वक आफ्ना मालिकहरूको अधीनमा बस, तिनीहरूमाथि दयालु र भला उनीहरूको अधीनमा मात्र होइन तर निर्दयहरूको अधीनमा पनि। परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरको प्रशंसनीय छ। किनभने तिमीले खराब काम गरेर कुटै खान धैर्यसँग सह्यौ भने यसमा ठुलो कुरा के छ र? तर तिमीले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने त्यो परमेश्वरमा गौरवयोग्य हुन्छ।
किनकि यसैको निम्ति तिमीहरू बोलाएका हौ। ख्रीष्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूको लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलका कुरा पाएन। तिमीले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नु हुँदा उहाँले धम्की दिनु भएन र उचित न्याय गर्नुहुनेमाथि उहाँले भरोसा राख्नुभयो। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप भोग्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, किनभने तिमीहरू भेडा झैँ बढालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला र संरक्षककहाँ फर्किआएका छौ भनेर भन्छ। जस्तै कमारहरू मालिकहरूको बारेमा परमेश्वरले भन्नुभएको छ। कमारले पनि मालिकलाई के गर्नु पर्यो? आदर गर्नु पर्यो, भन्ने कुरा मान्नु पर्यो। मालिकले पनि के गर्नु पर्यो? यसले त मलाई मानेछ, यो त सोझो रहेछ, ओहो यो त गाउँबाट आएको रहेछ, यसलाई के पनि थाहा छैन, यो त जे भने पनि मान्छ भन्दै दबाउन मिल्दैन प्रियहरू, घोचाउन मिल्दैन, अन्याय गर्न मिल्दैन, होइन, नराम्रा व्यवहार गर्न मिल्दैन। हिसाउने, घोचाउने, धम्काउने, तर्साउने, मार्छु काट्छु भन्ने, लात हान्ने, खान नदिने यस्ता काम गर्न मिल्दैन है। यो सबैको न्याय के हुन्छ कि स्वर्गमा हुनेछ। अवश्य परमेश्वरले स्वर्गमा न्याय गर्नुहुनेछ। तर हामी पनि कस्तो हुनुपर्छ इसाईहरू पनि, त्यो मेरो मालिक त दुष्ट छ, खत्तम छ भनेर हामीले चाहिँ भनौँ न भागी हिँड्न मिल्दैन। हामीले सामना गर्ने व्यक्ति हुनुपर्छ। हामी के हुनुपर्छ? आम्ने सामने हुने व्यक्ति हुनुपर्छ। हामी सङ्घर्ष गर्ने व्यक्ति हुनुपर्छ, ताकि ती व्यक्तिहरूले पनि के ख्रीष्टलाई चिन्न सक्छन्। हामीले गर्दै गर्दा ख्रीष्टलाई चिन्यो भने परमेश्वरको महिमा होस्, चिनेन भने परमेश्वर आफैले उसलाई के गर्छ? बदला लिने काम गर्नुहुन्छ। बदला लिने काम चाहिँ परमेश्वरको, तपाईँ र हाम्रो होइन। हामीले मुक्का हानेर हामीले हातले हान्नु हुने कुरा के पनि होइन। हामीले मुखबाट हान्नुपर्छ मुक्का, हृदयबाट हान्नुपर्छ हाम्रो हात है। अनि परमेश्वर हामी प्रार्थना गर्नुपर्छ, परमेश्वर भन्नुपर्छ, परमेश्वरले के गर्नुहुन्छ? बदला लिने काम गर्नुहुन्छ। यो संसारको कुनै पनि शक्तिले ख्रीष्टको राज्यलाई धार्न सक्दैन, ख्रीष्टको राज्यलाई दबाएर राख्न सक्दैन। जति दबाउँछ झन् त्यो के हुनेछ? झन् खडा हुनेछ। जति नै थिच्नेछन् झन् त्यो के हुन्छ? झन् अघि बढ्नेछन् भनेर हामी देख्न सक्छौँ। त्यही भएर यहाँ तपाईँले 18 पददेखि लिएर 25 पदमा हेर्नुहुन्छ भने यहाँ नोकर र मालिकहरूलाई पनि परमेश्वरले के कुरा भन्दै हुनुहुन्छ। हामी पढौँ है त। कमारा हो, सम्पूर्ण आदरपूर्वक आफ्ना मालिकहरूको अधीनमा बस, तिमीहरूमाथि दयालु र भला हुनेको अधीनमा मात्र होइन, तर निर्दयहरूको अधीनमा पनि। हेर्नुहोस् त, तपाईँलाई माया गर्ने, तपाईँलाई प्रेम गर्ने व्यक्तिहरूको अधीनतामा मात्र होइन रहेछ, खराब व्यक्तिहरूको अधीनता पनि हामीले जिउनुपर्छ। 18 पदमा त्यही भन्छ परमेश्वरले भन्नुभएको कुरा। त्यसले भन्न खोजेको के हो त? यहाँ एउटा रहस्यको कुरा लुकेको छ। हेर्नुहोस् त, के भने होला परमेश्वरले झन् मलाई सजिलो बनाइदिएर, झन् राम्रो बनाइदिएर भनेर त झन् यस्तो ठाउँमा परेँ म, मलाई गाह्रो हो भनेर रुने कराउने इसाई हुँदैन।
लडेछु।
है, कस्तै गऱ्यो क्या है। अब यहाँ हेरौँ, हामीले भन्न खोजेको मतलब के हो त? यो इसाईहरू अरूभन्दा फरक हुनुपर्छ रे, चाहे कठिनता किन नआओस् जीवनमा। बुझ्नु नि, इसाईहरू अरूभन्दा के हुनुपर्छ? फरक हुनुपर्छ। चाहे जीवनमा किन दुःख नआओस्, कष्ट नआओस्, किन मृत्यु नआओस्, त्यो इसाईहरू अरूभन्दा फरक हुनुपर्छ। अरू भाग्छन् भने हामीले लड्ने व्यक्ति हुनुपर्छ। अरू डराएर चाहिँ आत्तिएर लङ होइन, भनौँ न चार कोस टाढा हुन्छ भने हामीले डराउने व्यक्ति होइन। हामीले विश्वासमा ख्रीष्टमाथि जिउने व्यक्ति हो र ख्रीष्टलाई भनिराख्नुपर्छ, प्रभु म चाहिँ तपाईँ सँगसँगै हिँड्न सक्नु, तपाईँको अनुग्रह मेरो काममा भएको होस्, मेरो मालिकमाथि भएको होस्, तपाईँको शक्तिले मलाई बाँच्नु भएको होस्, तपाईँको स्वर्गदूतको घेरा र तपाईँको सुरक्षा म माथि रहेको होस् र मैले काम गर्दै गर्दा तपाईँले मलाई सुरक्षा दिनुहोस् हामीले भन्नुपर्छ। हामीले जुझ्ने व्यक्ति, लड्ने व्यक्ति हुनुपर्छ। हामीले फेस टु फेस टक गर्ने व्यक्ति हुनुपर्छ, आम्ने सामने कुरा गर्ने व्यक्ति हुनुपर्छ। डराएर लजाएर भाग्ने डर्छेर व्यक्ति होइन। बुझ्नुभयो नि? संसार डराउँछ, तर्सिन्छन्, धम्किएर मान्छे भाग्छन्, तर इसाई डराउने होइन, तर्सिने, म के गर्न सक्दिनँ भनेर रोएर भाग्ने व्यक्ति हुनुहुन्न। म चाहिँ गरेरै खान्छु, म चाहिँ गरेरै देखाउँछु कि म अगाडि बढ्छु कि त्यो व्यक्ति अगाडि बढ्छु भन्ने कुरा हामीले चुनौती पेस गरेर गर्न परेको कुरा हामीले देख्न सक्छौँ। के भन्छ, इसाईहरूको जीवन कठिन हुन्छ। कठिन हुँदै गर्दा हामीले संसारभन्दा फरक हुनैपर्छ। त्यही भएर यहाँ भन्छ निर्दयहरूको अधीनमा पनि के हो बस भन्ने कारण के हो? मत्ती 5:44-47 हेर्नुहुन्छ भने आफ्नो शत्रुले के प्रेम गर भनेर भन्छ। किन थाहा छ परमेश्वरले शत्रुलाई प्रेम गर भन्नुभयो? गाला फुट्ने गरी हान्न भन्नु मिल्थ्यो होला, यसको गालामा मर्ने गरी होइन दम्काइँदैन भन्नु मिल्थ्यो होला, तर परमेश्वरले त्यसो भन्नुभयो, एउटा गाला चर्काउँदा अर्को गाला पनि थपिदियो भनेर होइन, थापिदियो भनेर ख्रीष्टको हृदय तपाईँ देख्नुहुन्छ। किन थाहा छ? परमेश्वरले भन्नुभयो र हामी किन यो कुरालाई विश्वास गर्नु थाहा छ? एक दिन परमेश्वरले तपाईँ र हामीमाथि सही न्याय गर्नुहुन्छ, त्यही भएर हामी विश्वास गर्छौँ भन्छ इसाईहरू विश्वास गर्छौँ। आज हामी अन्यायमा छौँ, आज हामी के छौँ? आज हामी अत्याचारमा होला, आज हामी अपमानमा होला, आज हामी लज्जित अवस्थामा होला, आज हामी शर्म होइन शर्ममा जिएका होला। तर हामीलाई यो भरोसा छ कि एक दिन परमेश्वरले हाम्रो पक्षमा निष्पक्ष न्याय गर्नुहुन्छ। आमेन। परमेश्वरले हाम्रो पक्षमा सटिक न्याय गर्नुहुन्छ, कसैले बाँकी राख्नुहुन्न रे। त्यही भएर इसाईहरू जहिले पनि कठिनतामा पनि फरक हुनुपर्छ, चाहे दुःख किन नहोस्, मृत्यु किन नहोस्, कष्ट किन नहोस्, म त्यही अरूभन्दा फरक भएर जिउनेछु प्रभु, र त्यो कठोर मालिकको हृदयमा पनि म काम गर्ने व्यक्ति हुन सकौँ भनेर हामीले अघि बढ्नु पर्ने कुरा देख्न सक्छौँ। फेरि तपाईँ हेर्नुहुन्छ भने त्यो ख्रीष्टले प्रेम गर्न शत्रुलाई भन्नु कारण के रहेछ भन्दा त इसाईले जहिले पनि परमेश्वरमा भरोसा गर्छ, कारण उनीहरूलाई थाहा छ कि परमेश्वरले सही तरिकाले न्याय गर्नुहुन्छ, त्यसलाई हामी भरोसा गर्छौँ है। त्यसलाई हामी ख्रीष्टमाथि आशा गर्छौँ, त्यहीमाथि हामी ख्रीष्टमाथि विश्वास गर्छौँ है। हामीले आशा भरोसा विश्वास नभएको भए हामीले त्यो के अरे छिमेकीहरूलाई हामी के गर्थेन, दुश्मनलाई पड्काइहाल्छ, चड्काइहाल्छ। तर हामीलाई विश्वास छ परमेश्वरले न्याय गर्नुहुन्छ, किनकि बाइबलमै प्रमाण छ। रोमी 12 अध्यायमा टाउकोमा ढुङ्गो खनाइदेऊ न भनेछ, भोक लागेर खुवाइदेऊ न, तिर्खा लागेर पानी पेस मेटाइदेऊ न, न त्यसलाई तिमीप्रति केही होइन माया चलाउँछ कि दया चलाउँछ कि क्षमा माग्छ कि उसले मलाई त्यही गरी चिन्छ कि भनेर परमेश्वरले के त्यहाँ काम गर्ने कुरा हामी देख्न सक्छौँ र हामी देख्न सक्छौँ। अब यहाँ 19 र 20 पदमा हेरौँ, परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ, किनभने तिमीले खराब काम गरेर कुनै खाना धैर्यसँग सह्यौ भने त्यसमा ठुलो कुरा के छ र? तर तिमीले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा गरेको चाहिँ हुन्छ। मैले दुःख पाएँ, मैले कष्ट पाएँ भनेर कहिले पनि गन्गन नगर्नुहोस्। मैले कष्ट पाएँ, मैले दुःख पाएँ, म मर्न लागेँ भने धन्यवाद परमेश्वर भनेर नबिर्सिनुहोस्। त्यसले के हुन्छ हेर्नुहोस् त, त्यसले परमेश्वरले आशिष दिनुहुन्छ। जो आज्ञाकारितामा जीवन हाल्दछ आफूलाई, त्यसलाई परमेश्वरले अनगिन्ती आशिष दिनुहुन्छ। मेरो जीवन दुःख छ, मेरो जीवन कष्ट छ, म भाग्नुपर्छ, म यहाँबाट कुनै लाम खुवाउनुपर्छ, म यहाँबाट फारी हुनुपर्छ भन्ने सोचमा आउँछ भने तपाईँले आशिष पाउनुहुन्न। चाहे दुःख होस् चाहे कष्ट होस्, म मृत्युको सामना गरेर म ख्रीष्टको राज्य फैलाउन तयार छु, म ख्रीष्टसँगै जिउन चाहन्छु, ख्रीष्टसँगै मर्न चाहन्छु, म ख्रीष्टको क्रुससँगै म आज्ञाकारी हुन चाहन्छु र त्यो सङ्कल्प त्यो निर्णय साथ तपाईँ अघि बढ्नुहुन्छ भने परमेश्वरको अनगिन्ती आशिष तपाईँमाथि देखा पर्नेछ है, आशिष तपाईँमा आउनेछ भनेर भन्दछ। त्यही भएर यो 19 देखि 20 पदमा परमेश्वरले हामीले दुःख कष्ट पाएको उहाँ चाहनुहुन्न। बुझ्नुभयो, हामीले दुःख कष्ट पाएको परमेश्वर उहाँ चाहनुहुन्न भन्छ, तर हामीले आज्ञाकारिता भएको उहाँ चाहनुहुन्छ। त्यो आज्ञाकारिताले तपाईँलाई मलाई के छ, आशिषमा बोलाउँछ। त्यही भएर हाम्रो जीवनमा कहिले दुःख आउनु ठिकै हो, कहिले कष्ट आउनु ठिकै हो। अनि होइन, मैले आफ्नो जीवनमा निहाल्दै गर्दा मेरो जीवनमा चाहिँ फेरि अचम्मकै दुःख र के आउँछ, कष्ट आउँछ। कहिले एकचोटि खुसी हुनु खोज्दै थिएँ, एकचोटि दुःख, एकचोटि खुसी हुँदा एकचोटि दुःख। मान्छे दुःखी भएर बल्ल खुसी हुन्छ होला, खुसी भएर दुःख हुन्छ होला। म चाहिँ त्यो खुसी भए मान्छे क्षणमै दुःख, अनि फेरि क्षणमै खुसी भए मान्छे फेरि के भएर क्षणमै दुःख। तर पनि मैले के कुरा बिर्सिनँ, धन्यवाद परमेश्वर भन्न बिर्सिनँ, किनकि अयुबले सिकाएको छ होइन, परमेश्वरले के भन्छ धन्यवाद भन्नुहोस् भनेर होइन, परमेश्वरले नसरापा भनेर अयुबले सिकाएको कुरा हामीले पनि बिर्सिनु हुन्न। हाम्रो जीवन चाहिँ चाहे दुःखमा होस्, चाहे मरणमा होस्, चाहे कष्टमा होस्, चाहे सुखमा होस्, हाम्रो जीवनले के भन्नुपर्छ, धन्यवाद परमेश्वर, धन्यवाद येशू भन्ने कुरा हामीले होइन उहाँलाई भन्न परेको हामी देख्न सक्छौँ। र परमेश्वरले आहा भनेर भन्नुहुन्छ होइन, हामीले हेर्छौँ भने परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वर मक्क पर्नुहुन्छ, ओहो मेरो छोरोले दुःख कष्टमा पनि मलाई सरापेन। अवश्य तपाईँ मैले कृष्ण नचिनेको भए नि त्यो येशू भन्नेले मलाई यस्तो दुःख दियो, त्यो येशू भन्नेले मलाई मार्नुसम्म मार्यो, पिरै पिरमा पार्यो भनेर हामी गाली गर्छौँ होला। तर हामी इसाई भएको कारणले गर्दा, क्रिस्टलाई चिनेको कारणले गर्दा, क्रिस्टको दुःख देखेको कारणले गर्दा, क्रिस्टले कष्ट सहेको कारणले गर्दा, क्रिस्टको क्रुसको क्रुसीकरणको त्यो होइन भनौँ त्यो झझलको कारणले गर्दा हामी परमेश्वरलाई सराप्न सक्दैनौँ। यही असल इसाईले परमेश्वरलाई सराप्दैन। खराब इसाईले होइन, गलत शिक्षामा डोरेका व्यक्तिहरूले, असल शिक्षा नपाएका व्यक्तिहरूले परमेश्वरलाई सराप्ने के हो, धेरै स्वाभाविक हो। तर जसले परमेश्वरलाई भित्रदेखि चिनेको हुन्छ त्यो व्यक्तिले परमेश्वरलाई सराप्नु मिल्दैन। अरूलाई कति भनेको बुढीले या त्यो परमेश्वरले सराप्न, अहिले के हो, ए बुढी सुख लिने दुःख नलिने भनेर उल्टै सिकाएको छ। हामी पनि त्यस्तै हुनुपर्छ। दुःख चाहिँ हाम्रो जीवनमा लागि सुखको क्षण हुन्छ। सुख भन्ने कुरा हाम्रो जीवनमा लगातार हुन सक्छौँ। दुःख भन्ने हाम्रो जीवनमा केही क्षण हुन सक्छ, तर त्यो दुःखले तपाईँ मलाई सुखमा परिणत गर्दछ। हामी हस्पिटल किन जान्छ होला भन्नुहोस् त? रोग निको पार्न, त्यो दुःख बिर्साउन, त्यो दुःख बिर्सेपछि त्यो औषध खाएपछि रोग निको हामी सुखमा जान जान्छौँ। हो, प्रभु येशूलाई पाउनु भनेको पनि त्यस्तै हो। दुःखको भारी बिर्साउन हामी ख्रीष्टमा जान्छौँ, कष्ट र भारीहरू बिर्साउन हामी ख्रीष्टमा जान्छौँ। अन्याय भएको छ भने मलाई न्याय दियो भने हामी ख्रीष्टमा जान्छौँ। ख्रीष्टले के गर्नुहुन्छ? हामीलाई वकालत गर्ने काम गर्नुहुन्छ, हाम्रो पक्षमा बोलिदिने काम गर्नुहुन्छ, हामीलाई मजबुत गर्ने काम गर्नुहुन्छ, हामीलाई बलियो बनाउने काम गर्नुहुन्छ। हाम्रो पक्षमा उहाँले हामीलाई के गर्नुहुन्छ त? म तँसँग छु, होइन, तँलाई म छोड्ने छैन, तँलाई म त्याग्ने छैन, म तँलाई निरन्तर के गर्नेछु, मेरो वचनका शब्दहरूले खिच्नेछु भन्ने कुरा उहाँले हामीलाई होइन बारम्बार त्यो भनिरहने कुरा हामी देख्न सक्छौँ। त्यही भएर यहाँ परमेश्वरले के भन्नुहुन्छ? मलाई दुःख कष्ट तिमीहरूले पाएको मन पर्दैन, तर तिमीहरू आज्ञाकारितामा जिएको मलाई मनपर्छ। यी आज्ञाकारिताले तिमीहरूलाई के हुन्छ? आशिष पाउनेछ। 21 र 22 पदमा हेरौँ के भन्नुहुन्छ हेर्नुहोस् त यहाँ। किनकि यसैको निम्ति तिमीहरू बोलाएका हौ, ख्रीष्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँको पाइलामा हिँड्नुपर्छ। 21 पदलाई तपाईँले याद गर्नुहोस्। येशू ख्रीष्टले कहिले पनि नराम्रो काम गर्नु भएन, कहिले पनि गल्ती गर्नु भएन। यद्यपि उहाँले के भयो? दुःख सहनुभयो। यसले के शिक्षा दिँदैछ थाहा छ? इसाईहरूले कपी गर्न मनपर्छ, सिक्न मनपर्छ भने येशूसँग सिक्नुहोस्, अरूसँग होइन। नक्कल झक्कल गर्न मन लाग्छ भने ख्रीष्ट जस्तै भएर जिउनुहोस्, त्यो अरू जस्तो बकमपुसे नहुनुहोस् भन्छ, देखावटी नहुनुहोस् भन्छ, आत्मिक देखावटी, संसारिक देखावटी नहुनुहोस् भन्छ। ख्रीष्ट जस्तै हुनु, त्यो नक्कल गर्नु झक्कल गर्नु राम्रो भयो, तर ख्रीष्टलाई छोडेर अरूको नक्कल गर्नु, अरूको झक्कल गर्नु त्यो चाहिँ राम्रो कुरा होइन। यहाँ भन्छ Christian learn to copy Jesus not other भनेको छ। हेर्नुहोस् त, इसाईले के सिक्नुपर्छ? येशू जस्तै हुनलाई सिक्नुपर्छ, तर अरू जस्तो हुन होइन। ख्रीष्टले हामीलाई स्वर्ग लान्छ, अरूले हामीलाई स्वर्ग लान नसक्ने, नर्क लान्छ। त्यही भएर अरूको नक्कल झक्कलमा नफस्नुहोस्, अरूको बाटोमा नहिँड्नुहोस् भन्छ। जहिले पनि ख्रीष्टको बाटोमा हिँड्नुहोस्, ख्रीष्टको मार्गमा हिँड्नुहोस्, ख्रीष्टले दिएको शिक्षामा जिउनुहोस् भन्छ। ख्रीष्ट जस्तै हुन चाहने व्यक्तिको नक्कल गर्न सक्नुहुन्छ, झक्कल गर्न सक्नुहुन्छ, तर ख्रीष्टलाई नै बदनाम गर्ने, ख्रीष्टको नै नाम नलिने, ख्रीष्टको नै महिमा प्रशंसा गर्ने त्यस्ता व्यक्तिहरूको नक्कल र झक्कलको भाँडो नबनिनुहोस् भनेर भन्नुहोस् है। त्यही भएर इसाईहरूले जहिले पनि के सिक्न चाहिँ परमेश्वर चाहनुहुन्छ र येशू जस्तै भएको उहाँले चाहनुहुन्छ, येशूको जस्तै देखा सिकी गरेको उहाँले चाहनुहुन्छ, येशू जस्तै आज्ञाकारी भएको उहाँले चाहनुहुन्छ, येशू जस्तै परमेश्वरलाई महिमा गर्ने, प्रशंसा गर्ने, आफ्नो पिताको गुणगान गर्ने, आफ्नो पिताको जयगान गर्ने, आफ्नो पिताको शिक्षा लगाउने, आफ्नो पिताको राज्यको प्रचार गर्ने त्यस्ता व्यक्तिहरू होइन परमेश्वरले चाहनुहुन्छ। ख्रीष्ट जस्तै हामी ख्रीष्टको देखा सिकी गर्ने व्यक्तिहरू होइन परमेश्वरले चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ। अब 22 पदमा हेरौँ, अब 22 पदमा के भन्छ जस्तो यहाँ, उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाएन भन्छ। अब यो 22 पदमा तपाईँले हेर्नुहोस् भने पुरानो करारमा भएको एउटा अगमबानी पुरा भएको घटना हामी देख्न सक्छौँ। यसै यहाँ 53 अध्यायमा भएको हामी देख्न सक्छौँ है। परमेश्वरले बदला लिनु भएन, कसैले साटो फेर्नु भएन, अनि उहाँले होइन उहाँले के गर्नुभयो, यहाँ जे भनेको त्यही कुरालाई आफ्नो जीवनमा चाहिँ लागू गर्नुभयो भनेर भन्छ। तपाईँले 22 पदमा हेर्नुहुन्छ भने उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाएन। उहाँ पाप रहित हुनुहुन्थ्यो, उहाँ दोष रहित हुनुहुन्थ्यो, तर हाम्रो खातिर उहाँले दुःखमा के हो सहने काम गर्नुभयो, कष्टमा पर्ने काम गर्नुभयो। हामी मर्न पर्ने ठाउँमा उहाँ मरिदिनु भयो। यो नै के हो त? अनुग्रह हो। यो नै अद्भुत कार्य हो, यो नै अद्भुत घटना हो, यो नै अद्भुत के हो दृश्य हो भनेर हामी थाहा गर्न सक्छौँ। नभए आज तपाईँ र म जस्तो पापी, तपाईँ र म जस्तो अधर्मी, तपाईँ र म जस्तो अनैतिक, तपाईँ र म जस्तो मूर्ति पूजक, घिनलाग्दो पापी, चिची गर्ने होइन, हेर्दा पनि दुमदुम गनाउने त्यस्ता व्यक्तिहरू आज दिनौँ क्रुसमा गएर टाँगिनु पर्ने थियो। तर ख्रीष्ट येशूले के हो, सदाको लागि, सबैको लागि, सधैँको लागि हामीलाई बचाउनलाई, हामीलाई जीवन दिनलाई, हामीलाई उत्कृष्ट बनाउनलाई भन्दै क्रुसमा के गर्नुभयो, आफ्नो जीवन अर्पण गरिदिनु भयो। र उहाँको जस्तो अचम्मको प्रेम हामी अरू कसैमा पाउँदैन। त्यो नक्कल गर्नुपर्ने कुरा कसको हो त? ख्रीष्टको हो। नक्कल गर्नु भनेको मतलब क्रुसमा गएर टाँगिनु भन्न खोजेको होइन फेरि, ला क्रुसमा गएर मर भनेर मलाई सिकायो म त मर्नुपर्छ भनेको होइन फेरि, ख्रीष्ट जस्तै भएर जिउनु भन्न खोजेको है। तपाईँले बुझ्नुहुन्छ भने हामी अन्तिम पदमा आइसकेका छौँ। 23 पदमा हेरौँ, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नु हुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नु भयो भन्छ। 23 पदमा हेर्नुहोस् त के भन्छ, येशूले आफूले कस्तो व्यवहार गर्नुभयो, आफूले कसरी सामना गर्नुभयो भन्ने कुरा देखाउँदैछ। मत्ती 27:13-14 पद कसले पढिदिनुहोस् त। मत्ती 27:13-14 पद,
27
13-14 पद।
हुन्छ, यसै लेखेको छ, तब पिलातसले उहाँलाई भने, तिम्रो विरुद्धमा तिनीहरूले अनेक कुराहरूको गवाही दिँदैछन्, के तिमी सुन्दैनौ? तर उहाँले तिनलाई एउटै अभियोगको पनि जवाफ दिनु भएन। हाकिम पनि यस कुरामा साह्रै छक्क परे।
धन्यवाद है। हेर्नुहोस् त यहाँ के भन्छ, येशूले के गर्नुभयो, कस्तो होइन व्यवहार गर्नुभयो, कस्तो कुराको सामना गर्नुभयो भन्छ। एउटा इसाईहरूले कसलाई पछ्याउनु पर्ने रहेछ? येशू ख्रीष्टलाई, अरूलाई होइन रहेछ। अरूलाई पछ्याएर हुने कुरा केही पनि होइन रहेछ। जहिले पनि हामीले पछ्याउनु पर्ने कुरा के छ? ख्रीष्टलाई है। येशू सँगसँगै हिँड्नु आवश्यकता छ, येशू सँगसँगै जिउनु आवश्यक छ। येशू जस्तै हुनु कल्पना गर्नु के हाम्रो लागि उत्कृष्ट कुरा हो। येशू जस्तै हामी हुन सक्दैनौँ, तर प्रयास जारी राखौँ, कोसिस जारी राखौँ, हार नखाउँ, हरेस नखाउँ, चरेस नखाउँ, तर पवित्र आत्माको शक्तिलाई चाहिँ के गर्नु हामीले जीवनमा लागू गर्ने काम गरौँ। पवित्र आत्माको शक्तिमा भर पर्ने काम गरौँ, पवित्र आत्माको शक्तिमा जिउने काम गरौँ। एक दिन पापबाट हाम्रो जीवन चाहिँ के हुनेछ? पवित्रतामा हामी जिउनेछौँ र प्रभुको महिमा गर्नेछौँ, प्रभुको चर्चा गर्नेछौँ, प्रभुको त्यो देखासिकी गर्नेछौँ। अनि ख्रीष्टको झैँ हामी के गर्नेछौँ त एक दिन उहाँ जस्तै हुने प्रक्रियामा हामी जानेछौँ। एउटा महिमादेखि अर्को महिमासम्म हामी साँचेर हुनेछौँ भनेर हामी देख्न सक्छौँ है। अब यहाँ 24 र 25 अन्तिम पद हेर्नेछौँ। यहाँ भन्दछ, हामी पापका लेखी मरेर धार्मिकताका लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, हामीहरू निको भयो। अन्तिम पद 25 पदमा, किनभने तिमीहरू भेडाहरू झैँ बरालिरहेका थियौ, तर अब तिमीहरू आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छौ। एक समय हामी भेडा के थिएन? अलपत्र अवस्थामा थियौँ, हाम्रो गोठाला थिएन। मतलब हामी ख्रीष्टलाई नचिन्दा हामी के थियौँ त? बेवारिसी अवस्थामा थियौँ। हामी आफ्नोलाई जे मन लाग्थ्यो ती अवस्थामा थियो, जे गर्नु मन लाग्थ्यो ती अवस्था गर्ने व्यक्ति हामी थियौँ भनेर भन्दछ। तर 24 देखि 25 पदमा हेर्छ भने यशायाह 53 अध्यायको 5 देखि 6 पदमा भनेको अगमबानी यहाँ पुरा भएको हामी देख्न सक्छौँ। अब यो 24 पदले भन्न खोजेको कुरा के हो भन्दा सजिलो तरिकाले यसले मुक्ति पाउने भन्ने कुराको बारेमा भन्दछ। मुक्तिको विषयलाई यसले चर्चा गरिरहेको छ। 24 पदमा तपाईँले हेर्नुहुन्छ भने त्यसले सजिलो तरिका हो, यसले मुक्ति कसरी हामीले पायौँ भन्ने कुराले व्यक्त गरेको हामी देख्न सक्छौँ। पाप भन्ने कुरा यस्तो होइन, जुन पापले के अरे परमेश्वरको विरुद्धमा सबैले पाप गरेको। रोमी 6 के भन्छ, पापको ज्याला मृत्यु हो। सबैले परमेश्वरको विरुद्धमा पाप गरेको थियो र स्वर्ग जान हामी सकेका थिएनौँ। हामीले के गर्छौँ, पापको कारणले गर्दा हाम्रो स्वर्गका होइन सबै कुरा हामीलाई बन्द भएको कुरा हामी देख्न सक्छौँ। जब येशू मारिनुभयो, गाडिनुभयो, बढी उठ्नुभयो अनि हामीले विश्वास गऱ्यौँ अनि हामीले हामी पापी हौँ भनेर स्वीकार्यौँ। अब हामीले जब हामीले परमेश्वरलाई मलाई मुक्ति दिनुहोस् भनेर हामीले भन्यौँ र परमेश्वरले हामीलाई मुक्ति दिनुभयो, तब परमेश्वरले हामीले के भयो, नयाँ बनाउनु भयो भनेर हामी देख्न सक्छौँ। अब हाम्रो आत्मा मरेको थियो, अब हाम्रो आत्मा के भएको छ, जीवित भएको कुरा हामी देख्न सक्छौँ। अब हामी पवित्रतामा जिएको हामी देख्न सक्छौँ र परमेश्वरले हामीलाई नयाँ बनाउनु भइसक्यो। परमेश्वरले हामीलाई पवित्र आत्माले भरिदिनु भइसक्यो। परमेश्वरले हामीलाई नयाँ जीवनमा तिमीहरू जिउनुपर्छ, पवित्रमा जिउनुपर्छ भनेर देखाइदिनु भयो। अनि त्यस कारण हामी के भयो त, हामी निको पारियो भन्छ है। परमेश्वरले हामीलाई के निको पार्नुभयो? हाम्रो शरीरलाई निको पार्नुभयो, हाम्रो आत्मालाई निको पार्नुभयो, हाम्रो जीवनलाई निको पार्नुभयो र त्यही भएर हामी उहाँका कोराको चोटले निको भयो भन्न खोजेको के हो? येशू हाम्रो लागि मारिनुभयो, गाडिनुभयो, बढी उठ्नुभयो, हामीलाई मुक्ति दिनुभयो। हामीले के थाहा पायौँ त? उहाँद्वारा हामीले मुक्ति पाउँछौँ, उहाँद्वारा हामीले जीवन पाउँछौँ, उहाँद्वारा हामीले स्वर्ग जान पाउँछौँ भनेर हामी थाहा पायौँ। अब हामीले गर्नुपर्ने कार्य के हो? म अधर्मी, म पापीलाई बचाउनुहोस्, मलाई रक्षा गर्नुहोस्, म तपाईँ बिना स्वर्ग जान सक्दिनँ, म तपाईँलाई आज नै मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भन्दैछु भनेर हामीले स्वीकार गरेपछि पवित्र आत्मा हामीभित्र आउनुभयो। अनि परमेश्वरले हामीलाई भन्नुभयो, अब तिमीहरू पापी होइन, अब तिमीहरू अधर्मी होइन, तिमीहरू धर्मी हौ। अब धर्मी भएका व्यक्ति, तिमीहरू पवित्रमा जिएका व्यक्ति, अब तिमीहरू पुरानो व्यक्ति होइनौ, तिमीहरू अब ख्रीष्टमा नयाँ सृष्टि हो, नयाँ भएका छौ। त्यही भएर अब तिमीहरू मैले अब मसँग के गर्न सक्छौ? सधैँभरि जिउन पाउँछौ, मसँग सधैँभरि रहन पाउँछौ। अब तिमीहरूले गर्नुपर्ने काम के हो? पवित्रताको जीवनमा जिउ, पवित्र जीवन जिएर देखाइदेऊ। अनि तिमीहरू चाहिँ यस तरिकाले के हुन्छ, तिम्रो शरीरमा लागेका चोटहरू, तिम्रो आत्मामा लागेका चोटहरू, तिम्रो शारीरिक घाउहरू, तिम्रो शारीरिक सबै होइन भनौँ पीडाहरू के हुन्छ, म निको पार्नेछु। त्यही भएर त्यहाँ तिमीहरूले के मेरो चोटले निको भयो भन्ने कारण त्यही हो। बुझ्नु है, आज हामीले विश्वास गर्नुपर्ने कुरा के हो?
ख्रीष्टका चोटले हामी निको भयो, ख्रीष्टका कष्टले आज हामी निको भयो, ख्रीष्टका होइन क्रुसको त्यो दर्दनाक पीडाले होइन हामीले विश्वास गरेको कारण आज हामी निको भयो। किनकि उहाँले हामीलाई जीवन दिनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्यौँ, उहाँले हामीलाई मुक्ति दिनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्यौँ, उहाँले हामीलाई स्वर्ग लानुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्यौँ। त्यो हामी के आज निको भएका छौँ है। शारीरिक रूपमा हामी निको भएका छौँ, आत्मिक रूपमा हामी के निको भएका छौँ। अब 25 पदले भन्छ हेर्नुहोस् त, किनभने तिमीहरू भेडाहरू चाहिँ बढालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठालो र संरक्षकमा फर्किआएका छौँ भन्छ। मानिसहरू इसाई नहुनुभन्दा अगाडि कस्तो थियो त? हराएका भेडा जस्तै थिए। बुझ्नुभयो नि? हराएका भेडाले के गर्छ? चौरमा जान्छ, खोज्छ, खान्छ, आफूले अगाउँछ अगाउँछ, अनि त्यसपछि चुप लगाएर आफ्नो बाटो लाग्छ होइन। ऊ एक्लै भेडा हो भने उसको कोही पनि छैन भने उसलाई मतलब छैन, आफै सँग गर्छ, आफै खोज्छ, आफै खान्छ, अगाउँछ, घाउ गर्छ, त्यो जान्छ आफ्नो खोजीमा। हेर्नु त यहाँ त्यहाँ देखिँदैछ, उनीहरूलाई थाहा छैन असल जीवन के हो भनेर। जब मान्छेले, जब एउटा व्यक्तिले येशूलाई चिन्दछ नि, उनीहरूले अब के पाउँछ त? येशूलाई अब तपाईँ मेरो गोठालो हुनुहुन्छ भन्ने कुरा जान्दछ। अब हेर्नुहोस् त, एउटा मान्छेले आफ्नो गोठालोलाई भेटायो भने उसले के गर्छ त? अब ख्रीष्टलाई पछ्याउन सक्छ भनेर भन्छ। अनि त्यो गोठालोले के काम गर्छ थाहा छ? तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँलाई त्यो असल के छ गोठालो बन्ने काम गर्नुहुन्छ। यूहन्ना 10:14 15 पढ्नुहुन्छ भने म नै असल गोठालो हुँ भन्नुभएको छ है। मैले चाहेँ भने के गर्न सक्छु? मेरो जीवनलाई अर्पण गर्न सक्छु भनेर भन्नुहुन्छ। गोठालो भनेको त्यस्तो व्यक्ति हो। चाहेको बेला तपाईँले आफ्नो भेडाको रक्षाको लागि तपाईँले के गर्नु पर्यो? आफ्नो जीवनै तपाईँले दाउमा राख्नुपर्ने हुन्छ। म मेरो भेडालाई यति धेरै प्रेम गर्छु, म मेरो भेडालाई यति धेरै वास्ता गर्छु। जुनसुकै झुटा शिक्षा किन आएर हमला नगरोस्, जुनसुकै मान्छेले किन मलाई खेरो नगरोस्, जुनसुकै मान्छेले मलाई किन धम्की नदियोस्, मेरो भेडा बचाउनको लागि म जुनसुकै हकमा पनि म आफू दिन तयार छु। त्यो नै के हो? त्यो नै साँचो गोठालो हो। बुझ्नुभयो नि? त्यो नै साँचो के हो त? परमेश्वरको असल गोठालो हो। तपाईँको भेडा खोसिँदै गर्दा, तपाईँको भेडा चोरिँदै गर्दा, तपाईँको भेडा तितरबितर हुँदै गर्दा तपाईँको मन आत्तिएन, तपाईँको मन रोएन, तपाईँको आँखाबाट आँसु चुहेन भने तपाईँ वास्तवमा असल गोठालो नहुन पनि सक्नुहुन्छ। असल गोठालो यस्तो होस्, असल गोठालो यस्तो हुन्छ जसले आफूलाई रात दिन आफ्नो आँखाबाट आँसु चुहाउँछ, आफ्नो भेडाको लागि रात दिन प्रार्थना गर्छ, मेरो भेडा चाहिँ असल बाटोमा लागेको हुन्छ, होइन, मेरो मण्डलीको भेडा चाहिँ असल कुरामा लागेको हुन्छ। उनीहरूलाई झुटो शिक्षाबाट, उनीहरूलाई सैतानिक हात हतियारबाट, सैतानिक शक्तिबाट म कसरी जोगाउँ भन्ने होइन, त्यो एउटा असल गोठालोमा त्यो के हुन्छ, त्यो जहिले पनि आउनुपर्छ भनेर भन्छ। त्यही भएर येशूले के भन्नुभयो? म तिमीहरूको लागि के गर्छु? मर्न पनि तयार छु। होइन, संसारमा कोही पनि यस्तो असल गोठालो छैन जसले आफ्नो भेडालाई बचाउनलाई आफ्नो जीवनलाई अर्पण गर्नुभयो। अनि त्यस्तो महान पुरुष, त्यस्तो महान परमेश्वर अरू कोही नभएको हुनुहुन्छ, मात्र येशू ख्रीष्ट। परमेश्वरको महिमा भएको होस्। आउँछ हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामीले शेष गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नामलाई महिमा र प्रशंसा चढाउँछौँ प्रभु। आजको वचन अनुसार मेरो जीवनलाई तपाईँले सहायता गर्नुहोस्। आज्ञाकारी हुनलाई, इमान्दारी हुनलाई, तपाईँको मानिसहरूलाई प्रेम गराउनलाई, सत्कार गर्नलाई तपाईँले सहायता गर्नुहोस् र डर र भरोसा र विश्वास केवल तपाईँमा हुनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ प्रभु। तपाईँले बचाउनु भयो, तपाईँले जोगाउनु भयो, तपाईँले हुर्काउनु भयो, तपाईँले नयाँ सृष्टि भनेर हामीलाई देखाउनु भयो, त्यसको लागि हामी धन्यवाद भन्छौँ। पवित्र आत्माको शक्ति हामीमाथि खनाउनु भएको छ। तपाईँको राज्यको प्रचार गर्नलाई तपाईँलाई साहस र बल दिनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्न चाहन्छौँ। सबै बिन्ती आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।